कुनै पनि एउटा नेतालाई जे मन लाग्यो त्यही भन्ने र जति बेला जे मन लाग्यो आर्थिक नीतिमा परिवर्तन गर्ने छुट हुनु भएन। हैन, अहिले चाहिँ तपाईँहरूले चाहिँ सुनिराख्नु भएको छ हैन, यो सेयर बजारलाई एकै दिनमा चाहिँ नि ध्वस्त हुने गरी बोलिदिने एउटा नेताले हैन, सत्तारूढ दलको चाहिँ नि नेताले चाहिँ नि यो चाहिँ नि जुवा हो, सट्टाबाजी हो भनेर भनिदिँदाखेरि कतिको लगानी धरापमा पर्छ र कति मानिसहरू चाहिँ नि बेघरबार हुन्छन्, त्यो कुरालाई ध्यानमा राख्नु पर्यो नि। संसदमा पनि भने आज एउटा उद्योग नभएर अथवा अहिले हामीसँग सञ्चालनमा नआएको कुनै उद्योग भोलि आएर त्यसले कर नतिरेर केही फरक पर्दैन, सरकारले किन भन्न नसकेको? कसैले वातावरण मैत्री हुनु पर्यो त्यो उद्योग, तर 5000 मान्छेलाई एकै ठाउँ रोजगार दिने उद्योग खोल्छ भने त्यसलाई 25 वर्षसम्म कुनै पनि प्रकारको कर नलिने भनेर किन भन्न नसक्ने? नेपालमा रेल र पानी जहाजको कुरा गर्नुपर्ने र लगानी गर्नुपर्ने हो। हाम्रा बाटाहरू साँघुरो भएर गाडी कुदाउन नसक्ने अवस्था भएको छ। त्यो 2 लेनलाई 4 लेन, 4 लेनलाई 6 लेन गरेर मात्रै गयो भने धेरै फरक पर्ने ठाउँमा हामी रेलको कुरा गरिरहेछौँ। रेल पनि तपाईँ कस्तो कस्तो काम गरिरहेछौँ भने जनकपुर के अरे जयनगर, जनकपुर, बर्दिवास त्यहाँ रेल आउने, अनि त्यहाँबाट रेल चाहिँ नि कहाँ जाने भन्ने कुरा चाहिँ टुङ्गो छैन। एकैचोटि काँकरभिट्टाबाट भण्डाबारी अथवा कोशीसम्म चाहिँ रेलवे लिकको लागि माटो उठाउने, ड्याम उठाउने ठेक्का निकाल्ने काम हुन्छ है। त्यसपछि लिक बसाउने अनि त्यहाँ कहाँबाट रेल ल्याएर कुदाउने भन्ने कुरा छैन। तपाईँको रेल त त्यहाँ कसैले ल्याएर किनेर त्यो बिचमा मात्रै त कुदाउने होइन कि काँकरभिट्टा र कोशीको बिचमा मात्रै त कुदाउने होइन। भारतबाट रेल कुदेर कोशीसम्म आउँछ भन्ने पनि होइन। रेल लाने काम त बर्दिवासबाट त्यही जयनगर, जनकपुर, बर्दिवासवाला रेल नै त्यहाँ जोड्ने र बर्दिवासदेखि कोशीसम्म रेल लिक बिछ्याउनेको कुनै तयारी नै छैन। अनि कोशीमा कहिले पुल बनाउने त्यसको कुनै योजना पनि छैन, पैसा पनि छैन। अन्त पैसा चाहिँ अरबौँ पैसा, कमिसन मात्रै 1.5 अरब आउने गरी पैसा चाहिँ नि उहाँ छर्न लागेको छ। यहाँ 5 करोड नभएर एउटा बाटो अधुरो भएर मानिसहरूले वर्षौँदेखि कुनै आयोजनाहरूमा त्यो लगानी त्यतिकै खेर गए जस्तो अथवा त्यसको लाभ लिन मान्छेले पाएको छैन। एउटा बाटो अधुरो भइरहेको छ। 5 करोड लगाइदिँदा, 10 करोड लगाइदिँदाखेरि एउटा आयोजना नै सम्पन्न हुनेछ, एउटा बाटो नै सम्पन्न हुनेवाला छ, सीमासम्म सडक जोडिनेवाला छ।
स्वागत छ तपाईँलाई कर्पोरेट नेपालमा।
धन्यवाद।
तपाईँ अब यो राजनीतिक माहौल तातिरहेको बेला अहिले निर्वाचन आयोगले फेरि तपाईँको पहिचानै खोज्ने ढङ्गले एउटा निर्देशन परिपत्र गरेको रहेछ। अब तपाईँहरूको स्टेप के हुन्छ यो निर्वाचन आयोगको विषयमा?
हामीले हिजो पदाधिकारीको बैठक बसेपछि अब त्यो प्रथम दृष्टिमा भन्छ नि, त्यो पत्र हेरेपछि हामीले के भनेका छौँ भने निर्वाचन आयोगले अहिले जे प्रश्नहरू उठाएर पठाएको छ, खास गरी उसको पत्रको 1, 4, 5 मा उल्लेखित विषयहरू चाहिँ संविधानको मर्म र भावना विपरीत छ, त्यसमा चाहिँ हाम्रो आपत्ति छ र त्यसको कानुनी र राजनैतिक समाधानको बाटो हामीले चाहिँ खोज्छौँ र उपयुक्त समयमा हामीले जवाफ पनि दिन्छौँ भनेर भनेका छौँ। मलाई लाग्छ निर्वाचन आयोगले आफ्नो त्यो गल्ती चाहिँ नि सच्याउँछ।
आयोगले तपाईँहरूलाई दबावै दिएर भोलि त्यो पुरै परिवर्तन गर्ने ढङ्गले गयो भने चाहिँ त्यो अवस्थामा के हो तपाईँ?
त्यस्तो कुरै हुँदैन। यो संविधानको कुन धारा दफा टेकेर उसले हामीलाई पत्र लेखेको हो होइन। संविधानको भावना अनुसार कुनै पनि राजनैतिक दलहरूमाथि आस्थाको आधारले प्रतिबन्ध लगाउन सकिँदैन। संविधानको भावना अनुसार कुनै पनि राजनैतिक दललाई प्रतिबन्ध लगाउने कानुन बनाउन सकिँदैन र राजनैतिक दल खोल्न पाउने व्यक्तिको स्वतन्त्रता हो र त्यो चिजलाई समेत हनन हुने गरी निर्वाचन आयोगले जुन पत्र लेखेको छ, मलाई लाग्छ कि निर्वाचन आयोगले नबुझिकन लेख्यो भन्ने मलाई लाग्छ र सच्याउँछ त्यो।
यसको भित्रको केही खेल तपाईँले राजनीतिक अथवा अरू केही चलखेलहरू केही शङ्का गर्नुभएको छ?
धेरै शङ्का गर्ने, धेरैतिर सुइरो घुमाउने भन्दा पनि निर्वाचन आयोगले अपरिपक्व काम गर्यो र आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर यो काम गर्यो भन्ने मलाई लाग्छ।
तपाईँ अब राप्रपाको अध्यक्ष निर्वाचित भइसकेपछि एक खालको अब राजसंस्था पक्षधर र हिन्दू राष्ट्र पक्षधरहरूको धेरै अब आस्था होइन, एउटा आस्था बढेको थियो, एउटा विश्वास तपाईँप्रति। तर तपाईँले अलिकति अब ती आस्था पक्षधरहरूलाई समेट्ने कुरामा अलिकति ढिलाइ गर्नुभयो, अलिकति चासो दिनु भएन भन्ने खालको गुनासो पनि बजारमा सुनिन्छ। तपाईँले अलिकति केही त्यसमा होमवर्क गर्दै हो कि अथवा केही
अनि त्यसमा गृह कार्य पनि भइराखेको छ र ठुलो सङ्ख्या त राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित भइराखेको पनि छ। अभियान अभियन्ताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिने क्रम तीव्र रूपले बढेर गएको छ। अब केही निश्चित समूह अब सङ्गठनहरू जो चाहिँ नि पद प्रतिष्ठाका लागि राजनीति गरिराखेका छन्, अभियान चलाइराखेका छन्, उनीहरूलाई विचारभन्दा पनि पद चाहिँ नै ठुलो कुरा छ। अब त्यसमा केही जटिलताहरू हुनसक्छ, तर अधिकांशसँग कुराहरू पनि भइराखेको छ र जोडिने क्रम पनि भइराखेको छ।
कहिलेसम्म जोड्नुहुन्छ? जस्तो अब बालकृष्ण न्यौपानेदेखि लिएर रविन्द्र मिश्रहरू जो तपाईँहरूको एजेन्डा मिल्ने पार्टीहरू छन्,
होइन, यो त्यो भन्ने भन्दा पनि धेरै मानिसहरू जोडिने क्रम जारी छ। अब बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी, उहाँहरूसँग पनि हाम्रो वार्ता समितिको साथीहरूले कुरा गर्नुभएको कुरा मैले चाहिँ थाहा पाएको छु। तर उहाँहरूका समर्थक धेरै साथीहरू स्वतःस्फूर्त रूपमा निशर्त राप्रपामा जोडिसक्नु भएको छ।
जस्तो अब चुनावको कुरा नि अहिले आइरहेछ, स्थानीय निकायको चुनाव हुने नहुने त अब अन्यलमै छ। अब चुनावको स्ट्राटेजी तपाईँहरूले कसरी बनाउनु भएको छ, भोलि कसरी जाने होइन, कसरी एलायन्स गर्ने भन्ने एउटा केही त होला।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो स्थानीय तह निर्वाचन परिचालन समिति मार्फत देशको सबै स्थानीय तहमा आफ्नो उम्मेदवार उठाउने, आफ्नै बलमा चुनावको तयारी गर्ने प्रारम्भिक कामहरू गरिराखेको छ। र प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको हकमा पनि हामीले आगामी दिनमा 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 330वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार तय गर्छौँ। गठबन्धन अरू कुरा भनेको त त्यसबेला आवश्यकता र प्राथमिकताको आधारमा हुने हो र हामीले मात्रै चाहेर पनि हुँदैन, अर्को राजनीतिक दलले चाहेर मात्रै पनि हुँदैन। त्यसमा लेनादेनाहरू मिलेपछि गठबन्धन हुने हो। त्यस कारणले गठबन्धनको बारेमा अहिले हाम्रो कुनै ठोस धारणा बनेको छैन र आफू आफ्नो बलमा चुनाव लड्ने तयारी गरिरहेका छौँ।
भनेपछि आवश्यक पऱ्यो भने तपाईँहरू एक्लै पनि चुनाव लड्न तयार हुनुहुन्छ।
त्यो त पुरै।
जस्तो अब एमाले तपाईँहरूले प्रस्ताव गर्यो मिलेर जाउँ भन्यो भने तपाईँहरू के गर्नुहुन्छ त्यो बेला?
अनि एमालेको कुरा मात्रै होइन, नेपाली काङ्ग्रेस र अन्य राजनीतिक दलहरू समेतले ल्याउने प्रस्ताव हामीलाई उपयुक्त लाग्नु पर्यो। त्यस्तै गरेर हामीले राख्ने प्रस्ताव पनि अर्को दललाई उपयुक्त लाग्नु पर्यो र सिटको तालमेल मिल्दाखेरि गठबन्धन हुने हो। नेपालमा वैचारिक रूपमा राजनीतिक दलहरू गठबन्धन बनाएर चुनाव लड्ने त्यस्तो प्रचलन छैन। सिटको आधारले जो जहाँसँग पनि जहिले पनि मिलेको देखिएको छ। अब सिटको आधारमा हुने तालमेल हो। अब त्यसलाई चाहिँ एमाले भन्यो भने अथवा कसैले भन्यो भने भन्ने भन्दा पनि जोसँग पनि मिल्न सकिन्छ, यसैसँग यही दलसँग भन्ने छैन।
मिल्न सकिन्छ। जुन तपाईँले अब यो हिन्दू राष्ट्र राजसंस्थाकै आन्दोलनको कुरा छ, हिजोआज अब अलि शिथिल भएको हो कि कोरोनाले गर्दा पनि होला। अब यो मुभमेन्टलाई अब एउटा सार्थक बनाउने, निष्कर्षमा पुर्याउने, सशक्त बनाउने भन्ने एउटा छ नि तपाईँहरूको, त्यसलाई कसरी बढाउनुहुन्छ? अब
हामीले पहिलो त यो महाधिवेशन सम्पन्न भएर नयाँ नेतृत्व आए लगतै देशभरि पहिले आफ्नो सङ्गठनलाई अपडेट गर्ने काममा हामी लागेका छौँ। जहाँ सङ्गठन संरचना कमजोर छ, जहाँ सङ्गठन पुगेको छैन, त्यसलाई मजबुत बनाउने र सङ्गठन संरचनालाई पुर्याउने र सडक सङ्घर्ष र निर्वाचन दुईटैको तयारी एकसाथ लैजाने भनेर अहिले सङ्गठनलाई हामीले ध्यान दिइराखेको छौँ। र निकट भविष्यमै खास गरी तपाईँले भने जस्तै अब यो कोरोनाको अवस्था पनि अलिकति नियन्त्रणमा आएपछि र हामीले आफ्नो सङ्गठनात्मक संरचनाहरूको त्यसलाई के पुनर्ताजगीकरण होइन सबै गर्न सकेपछि चाहिँ हामीले यो कार्यक्रमहरू अगाडि बढाउँछौँ। अहिले निर्वाचन आयोगले गरेको यो ज्यादतीको विरुद्धमा पनि आजै हामी चाहिँ सडकमा जान सक्थ्यौँ र धेरै कार्यकर्ताहरूको दबाब पनि छ। तर अहिलेको परिस्थितिलाई ध्यानमा राख्दै हामीले पत्राचारबाटै जवाफ दिने, अहिले तत्काल आन्दोलनको कार्यक्रम नगर्ने भनेका छौँ। तर यो परिस्थिति ठिक हुने बित्तिकै र निर्वाचन आयोगको यही रवैया रह्यो, राजसंस्था हिन्दू राष्ट्रप्रतिको हाम्रो आस्थामा निषेध गर्ने खालको क्रियाकलाप गर्यो भने हामीले निर्वाचन आयोगको विरुद्ध र अर्कोतर्फ तपाईँले अघि भन्नुभयो जस्तै राजसंस्था, हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा सँगसँगै भ्रष्टाचार विरुद्ध देशमा रोजगारीका विषयहरूलाई लिएर पनि हामीले चाहिँ सडक सङ्घर्षका कार्यक्रमहरू पनि अगाडि बढाउने योजना छ र बढाउँछौँ।
जस्तो सङ्गठन विस्तारकै कुरामा तपाईँहरूलाई एउटा लाग्नेहरूको आरोप, जस्तो राप्रपाले अब हिजोको सूर्यबहादुर थापा, लोकनाथ बहादुरको मात्रै फोटो टाँसेर अब हुँदैन, एउटा बृहत् ढङ्गले एउटा सबैलाई समेट्ने ढङ्गले जानुपर्छ, उहाँहरूलाई को फोटो टाँसेर अब हुँदैन भन्ने कुरा नि आएको छ। अब तपाईँले अलिकति केही फरक एङ्गलबाट जाने केही सोच छ कि?
फरक ढङ्गले जान्छ, किनभने खास गरी कार्यशैलीमा अब सैद्धान्तिक हिसाब किताबले त मूल मुद्दाहरूमा हामी त्यहीँ नै छौँ, तर कार्यशैलीको हिसाबले हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जति मानिसहरू हुनुहुन्थ्यो त्यति मानिसहरू मात्रै भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य प्राप्ति हुँदैन। न राजसंस्था न हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा हुन्छ, न सङ्घीयता खारेजीको मुद्दा कुरा हुन्छ। र सँगसँगै हामीले त हिन्दू राष्ट्र राजसंस्थाको पुनर्स्थापना, सङ्घीयता खारेजी मात्र होइन, त्यसका अतिरिक्त देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त नेपाल बनाउने, देशमा समृद्धि कायम गर्ने, हाम्रा भाइ छोराहरूले देशभित्रै गरी खाने वातावरणको निर्माण गर्ने, अब यो चिजको पनि परिकल्पना गरेको छ। त्यस कारणले यी सबैको लागि भइराखेको राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा यति कार्यकर्ता यति मतदाताले मात्रै पुग्दैन, त्यसको लागि व्यापक अरू समान विचारका मानिसहरूको साथ र सहयोग चाहिन्छ। त्यसतर्फ पनि हामी सचेत छौँ।
तपाईँलाई अब जुन भन्दै गर्दा अबको निर्वाचनमा हामी यति चाहिँ उपलब्धि हासिल गर्छौँ, यति सिट गर्छौँ हामी, त्यो केही टार्गेट बनाउनु भएको छ कि छैन?
राष्ट्रिय प्रजातन्त्र पार्टी आउने निर्वाचनबाटै देशको अग्रणी पार्टीमध्ये बन्छ।
अग्रणी भन्नाले काङ्ग्रेस अथवा एमाले जस्तो।
त्यो पहिलो दोस्रो नै बन्यो भने पनि अचम्म हुँदैन, किनभने नेपालको राजनीतिमा विभिन्न अभ्यास र परिणामहरू चाहिँ नि हाम्रो अगाडि नजिरको रूपमा छन्। 64 सालको निर्वाचनमा तात्कालीन माओवादी पहिलो पार्टी बन्छ भनेर कसैले कल्पना पनि गरेको थिएन, तर जनताले बनाएर देखाइदियो। भने जनता चाहिँ नि परिवर्तनको पक्षमा छन्, जनता यथास्थितिको पक्षमा छैन। र अहिले हामीले बिस्तारै जनतामा के विश्वास दिलाउँदै गइराखेको र जनताको के विश्वास आर्जन गर्दै गरेको अवस्था हो भने 31 वर्षदेखिको यो कुशासन, यो अस्थिरता, अराजकता, भ्रष्टाचार, यो सबको विकल्पमा अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी उभिन सक्छ, यो राष्ट्रिय प्रजातन्त्र पार्टी विकल्प बन्न सक्छ भन्ने अवस्था बन्दै गएको छ र हामी त्यो विश्वास दिलाउँदै गइराखेको अवस्था छ। र हामीले पूर्ण रूपले जनतालाई यो कुशासनको अन्त्य गर्न यो एउटा विकल्प बन्न सक्छ भन्ने विश्वास दिलायौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी अप्रत्याशित रूपमा पहिलो पार्टी बन्न सक्छ र त्यो असम्भव छैन। तर न्यूनतम पनि अब यो प्रमुख राजनीतिक दलहरूमध्ये बन्छ।
जस्तो तपाईँले अहिले जति सामाजिक सञ्जालमा देख्यो भने अलिकति तपाईँप्रति एउटा भरोसा विश्वास देखिएको देखिन्छ। जस्तो कि अब मलेसियाकै महाथिर मोहम्मद होइन, ली कुवान यू जस्तो नेता चाहिँ भोलि तपाईँ बन्न सक्नुहुन्छ कि भन्ने कतिपयको आशा पनि देखिन्छ। के त्यो ढङ्गको तपाईँ नेपालको प्रधानमन्त्री हुनलाई नेपाली जनताले अब कति कुर्नु पर्ला?
त्यो त अब मैले भन्ने भन्दा पनि मेरो इमान्दारितापूर्ण प्रयास र मैले गर्ने हरेक क्रियाकलाप जो अहिलेसम्मको मेरो क्रियाकलापबाट नेपाली जनतामा एउटा आशा पैदा भइराखेको छ, एउटा भरोसा पैदा भइराखेको छ, त्यसलाई टुट्न नदिने मेरो तर्फको प्रयास र प्रयत्न रहन्छ। र म सार्वजनिक रूपमा पनि भन्न चाहन्छु, मैले त्यो विश्वासलाई टुट्न दिन्न, त्यो भरोसालाई चाहिँ नि मर्न दिन्न, त्यो आशालाई मर्न दिन्न। बाँकी त चाहिँ नि फेरि नेपाली जनताले नै गर्ने कुरा हो कि मेरो कुनै त्यस्तो हतारो र त्यस्तो कुनै महत्त्वाकांक्षा व्यक्तिगत रूपमा छैन। तर यही स्थितिमा नेपाललाई राखिराख्ने सुविधा र छुट हामीलाई छैन। अब धेरै पर्खने समय छैन। देश 31 वर्षदेखि केही राजनैतिक दल र केही राजनैतिक दलका केही नेताहरूको बन्धक बनेको छ। हाम्रो समय खेर गइरहेको छ। यसबाट देशलाई मुक्त गर्न जरुरी छ र त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ।
जस्तो अहिले अब एमसिसीको कुरो निकै पेचिलो भएर आएछ होइन, एकदमै त्यसले गर्दाखेरि मुलुकको राजनीति नै एकदमै उलटपुलट हुने खालको स्थिति देखिएको छ।
तपाईँले हुन त बोल्दै आउनु भएको छ, अब यसलाई कसरी निकास निकाल्ने भन्ने केही तपाईँको तर्फबाट केही छ सुझाव?
पहिलो कुरा त यो मलाई होइन, आम जनतालाई एमसीसी के हो भनेर एमसीसी सहायता लिन अग्रसर भएको राजनैतिक दल र सरकारले बुझाउनु पर्यो। यसलाई अमूर्त बनाएर राख्नु भएन, जसले जसरी व्याख्या गरे पनि हुने ढङ्गले राख्नु भएन, यसलाई बुझाउनु पर्यो। अहिलेकै स्थितिमा, यथास्थितिमा यो पास गरेर देशमा द्वन्द्व ल्याउनु हुँदैन, किनभने यो विषयमा अहिले जनता विवादित छ, यो देशै विभाजित जस्तो अवस्थामा छ। 55 अरब एउटा देशको लागि ठुलो अङ्क होइन। 55 अरबको लागि जनतालाई विभाजित गर्ने अथवा त्यो पैसाले जनता विभाजित हुन्छन्, देशमा द्वन्द्व हुन्छ भने त्यो ठुलो कुरा होइन। त्यस्तो सम्झौता अथवा त्यस्तो अङ्क लिनु हुँदैन भन्ने चाहिँ मेरो धारणा छ। र लिने हो भने पनि जनतालाई बुझाएर सहमति बनाएर यसलाई लिनुपर्दछ। मैले त सधैँ भन्दै आएको छु, त्योभन्दा ठुलो अङ्क त 2046 सालपछि देशको राजनीति र प्रशासनको क्षेत्रमा संवैधानिक अङ्गहरूमा नेतृत्व गरेका उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गरेर अवैध सम्पत्ति जफत गर्यो भने मात्रै पनि यस्ता एमसीसीले दिने धेरै सहयोगहरू हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। त्यस कारणले यो तर्फ लाग्नुभन्दा यो सम्पत्ति छानबिन गर्ने, सम्पत्ति शुद्धिकरणको मुद्दालाई बढाएर लाने तर्फ चाहिँ नि राजनीतिक दलहरू र सरकार जानुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई त अमेरिकी टोलीले पनि भेटेर यो विषयमा कुरा गरेको छ, केही दबाब खालको केही त्यस्तो केही आयो कि?
हो, छैन, त्यो एमसीसीको बारेमा धेरै कुराहरू हुने क्रममा एमसीसीको बारेमा पनि कुरा भयो र हामीले चाहिँ प्रश्न भन्यौँ कि केही अस्पष्ट मुद्दाहरू छन्। एमसीसी चाहिँ लागू भएका अरू देशहरूमा यो सम्झौतालाई संसदमा लानु परेको छैन कतिपय देशहरूमा, हाम्रोमा किन लानु पर्यो भनेर भन्दाखेरि यो तपाईँको नेपालको तर्फबाटै आएको प्रस्ताव हो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र हामीले चाहिँ अब अहिले संसदीय गणितमा हामी महत्त्वपूर्ण अथवा निर्णायक पार्टीको रूपमा छैनौँ, हामीले यसलाई पहिले सरकारले कसरी आउँछ हेर्छौँ भनेर चाहिँ भनेका छौँ। र केही अस्पष्ट मुद्दाहरू स्पष्ट पार्नुपर्छ, खास गरी तपाईँहरूले भन्दा पनि अब हाम्रो सरकारले स्पष्ट पार्नु पर्यो, जसले चाहिँ अगाडि बढाइराखेको छ यो मुद्दालाई, यो सम्झौतालाई उसले पार्नुपर्छ भनेर हामीले भन्यौँ। र हामी चाहिँ यथास्थितिमा अहिले एमसीसीको पक्षमा छैनौँ, हाम्रो पार्टीको धारणा यस्तो छ भनेर हामीले भनेका थियौँ र त्यस्तो दबाब थिएन।
जस्तै अब तपाईँले बोकेको एजेन्डा त लोकप्रिय छ जनतामा, तर अब राजनीतिक एजेन्डाले मात्रै त देश विकास हुँदैन।
हो,
भोलि अब राप्रपाले कस्तो ढङ्गको आर्थिक नीति लिन्छ, कसरी विकास अगाडि बढाउँछ भन्ने कुराले नै अर्थ राख्छ।
लाग्छ।
भोलिको तपाईँको योजना कसरी अब देश विकास
किनभने हो, राजा आयो, हिन्दू राष्ट्र पनि आयो, सङ्घीयता पनि गयो, हामीले भनेको राजनीतिक मुद्दाहरू सबै चाहिँ पूर्ण भए, तर जनताको स्थिति जहाँको त्यहीँ रहिरह्यो। फेरि पनि हाम्रो भाइ छोराहरू 18 वर्ष पुग्यो, राजधानी बनायो, फेरि अरबियनको नोकर हुन जानुपर्ने अथवा देश चाहिँ फेरि पनि बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भइराख्यो भने त के फरक परेर। त्यस कारणले राजसंस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयताको खारेजी यी देशका स्थायित्वका आधार मात्रै हुन्। त्यसको जगमा टेकेर त्यसमा फेरि पनि चाहिँ नि सुशासन, आर्थिक समृद्धिका कुराहरू त चाहिन्छ नै। त्यस कारणले हामीले त के भन्छौँ भने हाम्रो भाइ छोराहरूले अथवा हाम्रा छोराछोरीहरूले यही देशमै गरी खाने वातावरणको निर्माण गर्नु पर्यो कि देशमा सहज ढङ्गले रोजगारमूलक उद्योग धन्दाहरू स्थापना हुने वातावरण निर्माण गर्नु पर्यो। मैले त संसदमा पनि भने, आज एउटा उद्योग नभएर अथवा अहिले हामीसँग सञ्चालनमा नआएको कुनै उद्योग भोलि आएर त्यसले कर नतिरेर केही फरक पर्दैन, सरकारले किन भन्न नसकेको? कसैले वातावरण मैत्री हुनु पर्यो त्यो उद्योग, तर 5000 मान्छेलाई एकै ठाउँ रोजगार दिने उद्योग खोल्छ भने त्यसलाई 25 वर्षसम्म कुनै पनि प्रकारको कर नलिने भनेर किन भन्न नसक्ने? एक ठाउँ 5000 मान्छे काम गर्न थाले भने ती मान्छेहरूलाई चिया खुवाउनको लागि कतिवटा चिया दोकान खोल्नु पर्यो होला। त्यो 5000 मान्छेले कुनै उद्योगमा काम गर्छन् भने त्यहाँ त केही चिज उत्पादन हुन्छ होला, त्यो उत्पादन कहीँ बिक्री गर्नुपर्छ होला, भनेपछि बायरहरू आउँछन् होला, विदेशीहरू चाहिँ त्यहाँ किन्न आउँछन् होला।
तिनीहरूको लागि होटल चाहिएला, रेस्टुरेन्ट चाहिएला, तिनीहरूको लागि ट्राभल एजेन्सीहरू चाहिएला र तिनीहरूले तिर्ने करले नै त्यो उद्योगले तिर्ने बराबरको कर त तिर्छ। र यस प्रकारको प्रोत्साहन हामीले किन नगर्ने? यस्तो गरेर पनि देशमा रोजगारी अभिवृद्धि गर्न सकिन्छ। कृषि पर्यटनलाई रोजगारसँग जोड्ने। अहिले हामीले निर्यात प्रवर्धनको कुरा गरिरहेछौँ र त्यसमा पनि हामी चाहिँ असफल भइरहेछौँ। निर्यात प्रवर्धनलाई जोड दिने र त्यसलाई पनि चाहिँ रोजगारीसँग जोड्ने र जहाँ जहाँ रोजगारीमूलक गतिविधिहरू हुन्छन्, रोजगार अभिवृद्धिका गतिविधिहरू हुन्छन्, त्यहाँ त्यहाँ कर सहुलियत र सुरक्षाका व्यवस्थाहरू मिलाउने, लगानी मैत्री वातावरण बनाउने समग्रमा। त्यसो गर्यो भने मलाई लाग्छ कि यो रोजगार अभिवृद्धिको दिशामा 5-10 वर्षभित्रमै देशले एउटा फड्को मार्छ भने अर्को आर्थिक गतिविधिका हिसाबले जुन हामीले खास गरी पूर्वाधारको क्षेत्रमा अथवा नीतिगत क्षेत्रमा जुन प्रकारको चाहिँ भ्रष्टाचार भइराखेको छ यसलाई मात्रै नियन्त्रण गर्न सक्यौँ भने हामीले ठुल्ठुलो वैदेशिक सहायताहरू लिनुपर्छ भन्ने मलाई लाग्दैन। हामीसँग भएको स्रोत साधनलाई नै परिचालन गरेर 5-10 वर्षभित्रैमा नेपाललाई अन्य समृद्ध देशहरूको दाँजोतर्फ लैजान अथवा ऐतिहासिक फड्को मार्न अर्थतन्त्रको क्षेत्रमा कुनै समस्या पर्दैन भन्ने मलाई लाग्छ। अब अहिले को जुन फजुल खर्चहरू छन् नि, अब 4 वर्ष अगाडि हामीलाई राष्ट्रिय ऋण चाहिँ 8 खरब कति थियो भनेर भन्छ, अहिले चाहिँ 16 खरब पुग्यो। 4 वर्षमा हाम्रो राष्ट्रिय ऋण चाहिँ दोब्बर भएको छ। त्यो दोब्बर भएको त्यो थप 8 खरब मध्ये त 2 खरब चाहिँ अहिलेको सङ्घीयता अन्तर्गतका जनप्रतिनिधि र तिनका कर्मचारी, तिनका गाडी र अन्य सेवा सुविधामा खर्च भयो भनेर भनिन्छ, हैन? भनेपछि यस प्रकारका अतिरिक्त खर्चहरूलाई हामीले घटाएर मात्रै जान सक्यौँ भने देशलाई आर्थिक रूपमा सबल बनाउन कुनै समस्या छैन भन्ने चाहिँ हाम्रो धारणा छ र यी सबै कुराहरूमा हामी ध्यान दिएर अगाडि बढ्छौँ।
यो जस्तो कि अब अहिले विशेष गरी वामपन्थी कम्युनिस्ट पार्टीहरूको अलिकति बाहुल्यता छ, त्यसले गर्दा मुलुकको आर्थिक नीति, लगानीको नीति स्थिर भएन, अस्थिर भयो। यो पुँजी बजारमै पनि एक खालको अन्यलता जस्तो देखिएको कारणले यही यस्तो अस्थिर हुनुभन्दा त बरु हामी त लगानीकर्ताहरू राजेन्द्र लिङदेनलाई सपोर्ट गर्छौँ भन्ने खालको एउटा उयो पनि चलिरहेको छ। भोलिको त्यो लगानीको वातावरण बनाउने हिसाबमा तपाईँ भोलि नेतृत्वमा आउनुभयो भने त्यसलाई कसरी बनाउनुहुन्छ?
हो, त्यो पहिलो कुरा मैले अघि भनेको जस्तै लगानी मैत्री वातावरण बन्नु पर्यो। मैले एउटा उद्योगको मात्रै उदाहरण दिएँ नि, उसलाई करमा सुविधा दिनु पर्यो, सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो। उसले उद्योग खोल्छ, लगानी गर्छ र 5000 मान्छेलाई रोजगार दिन्छ भने त उसको सुरक्षाको सम्पूर्ण ग्यारेन्टी राज्यले लिनु पर्यो। त्यहाँ कुनै राजनैतिक दलहरूले युनियनबाजी गर्न नपाउने व्यवस्था हुनु पर्यो। त्यहाँ काम गर्ने कामदारहरूलाई अन्तर्राष्ट्रिय श्रम ऐन अनुसारको सेवा सुविधा प्राप्त छ कि छैन सरकारले सोझै हेर्ने व्यवस्था हुनु पर्यो। कुनै युनियनले हेर्ने होइन, कुनै राजनीतिक दलले हेर्ने होइन, सरकारले हेर्ने व्यवस्था हुनु पर्यो। त्यसरी लगानी मैत्री वातावरण बनाउनु पर्यो कि लगानीकर्तालाई मेरो लगानी सुरक्षित छ भन्ने कुराको प्रत्याभूति दिनु पर्यो र कुनै कारणले तलमाथि भयो भने राज्यले क्षतिपूर्ति दिन्छ भन्ने कुराको ग्यारेन्टी गर्नु पर्यो। र कुनै पनि एउटा नेतालाई जे मन लाग्यो त्यही भन्ने र जति बेला जे मन लाग्यो आर्थिक नीतिमा परिवर्तन गर्ने छुट हुनु भएन। होइन, अहिले चाहिँ तपाईँहरूले चाहिँ सुनिराख्नु भएको छ होइन, यो सेयर बजारलाई एकै दिनमा चाहिँ नि ध्वस्त हुने गरी बोलिदिने एउटा नेताले होइन, सत्तारूढ दलको चाहिँ नि नेताले चाहिँ नि यो चाहिँ नि जुवा हो, सट्टाबाजी हो भनेर भनिदिँदाखेरि कतिको लगानी धरापमा पर्छ र कति मानिसहरू चाहिँ नि बेघरबार हुन्छन्, त्यो कुरालाई ध्यानमा राख्नु पर्यो नि। र त्यो त्यस्तो चिज हो भने त्यसलाई बिस्तारै निरुत्साहित गर्दै लैजाने र त्यो लगानीलाई उत्पादनमूलक क्षेत्रमा लगाउने त सरकारले नीति बनाउनु पर्यो नि, भाषण गरेर त्यसरी प्रभावित गर्ने र देशको अर्थतन्त्रलाई नै तलमाथि पर्ने खालको क्रियाकलाप गर्नु भएन। तर अहिले खास गरी सत्तापक्षीय र अहिलेको चाहिँ नि जिम्मेवारीमा बसेका मानिसहरूको कच्चा बोली व्यवहारले आज चाहिँ नि देशमा लगानी मैत्री वातावरण छैन मात्रै होइन, लगानीका लागि मानिसहरू हच्किराखेका छन् र जसले लगानी गरेका छन् उनीहरू चाहिँ सङ्कटमा छन्। यस्तो कुरा चाहिँ हाम्रो परिकल्पनामा पर्दैन। हामी लगानी मैत्री वातावरण बनाएर जानुपर्छ।
जबसम्म हामीले लगानीमा पनि स्वदेशी पुँजीपतिहरूलाई प्रोत्साहित गर्दैनौँ, संरक्षण गर्दैनौँ, तबसम्म चाहिँ हामी अगाडि बढ्दैनौँ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ।
अहिले अब जति पनि हाम्रा युवाहरू छन् सबै विदेश जानै लाग्ला जस्तो देखिन्छ होइन, नेपालमा अवसर नभएर होला। भोलिको त्यो उनीहरूलाई नेपालमै काम गर्ने वातावरण बनाउने हिसाबमा तपाईँले के सोच्नु भएको छ?
हो, मैले त्यही अघि भने, फेरि अघिकै कुरामा आउँछु कि उद्योग धन्दाहरूको, रोजगारमूलक उद्योग धन्दाहरूको स्थापनामा हामीले जोड दिनु पर्यो, कृषिलाई रोजगारसँग जोड्नु पर्यो। अहिले जुन अनुदानको नाममा सीमित मान्छेहरू पाल्ने पोस्ने काम भइरहेछ, त्यसलाई रोजगारमूलक क्षेत्रमा चाहिँ लगानी गर्नु पर्यो, रोजगारमूलक क्षेत्रमा चाहिँ सहयोग गर्नु पर्यो, पर्यटनलाई पनि रोजगारसँग चाहिँ जोड्नु पर्यो र विदेशमा बसेर कमाइराखेका मानिसहरूलाई पनि यहाँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण खोल्नु पर्यो। जस्तै हामी चाहिँ विद्युत आयोजनाहरूमा पैसा छैन भनेर चाहिँ विद्युत आयोजनाहरूमा लगानी गरिरहेको छैनौँ अथवा उत्पादन भइराखेको छैन, त्यहाँ विदेशमा बस्ने काम गर्ने मानिसहरूले लगानी गर्न पाउने अथवा सर्वसाधारणले पनि लगानी गर्न पाउने वातावरण बनाउनु पर्यो। उनीहरूले पनि लगानी गर्ने र उनीहरू पनि मालिक बन्न पाउने र त्यसले त दोहोरो उनीहरूले आर्जन पनि गर्ने भयो, यता चाहिँ उत्पादन पनि हुने भयो। यस प्रकारका कामहरू हामीले चाहिँ गर्न सक्छौँ र मलाई लाग्छ बिस्तारै हामीले ठिक ढङ्गले काम गऱ्यौँ भने केवल ज्याला मजदुरीको लागि, पेट पाल्नको लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य हुन्छ। अब प्राविधिक क्षेत्रमा महिनामा धेरै धेरै कमाउने ठाउँमा त चाहिँ जाने छँदैछ, तर खालि चाहिँ यो ज्याला मजदुरी गर्न मात्रै जानुपर्ने अवस्थाको चाहिँ अन्त्य हुन्छ र देशमै यो वातावरण बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब हाम्रो अलिकति पूर्वाधार विकास हेर्ने हो भने एकदमै कमजोर देखिन्छ। प्रविधिको अहिले टेक्नोलोजीको एकदमै तीव्र विकास भइरहेको छ विश्वभर, अरू अन्य देशले त्यसैको आधारमा फड्को मारेको छ, तर नेपालको त्यो खालको इनोभेटिभ आइडियाहरू खासै आउन सकेको छैन, अनुसन्धानमा खासै लगानी हुन सकेको छैन। त्यो कुराहरूमा पनि अलिकति तपाईँको नयाँ ढङ्गबाट नेपाल अलिक प्रविधिमा विकास गर्ने कुराहरूमा
यो त हामीले दुनियाँमा आइराखेको परिवर्तनलाई आत्मसात गरेर जान सकेनौँ भने अहिले चलिराखेको परम्परागत सोच, ढर्रा, ढाँचा र त्यही प्रविधिलाई हामीले प्रयोग गरेर गयौँ भने हामीले अघि मैले भने जस्तो फड्कोको कुरा त्यो कल्पना मात्रै हुन्छ, फड्को मार्ने भन्ने कुरा। पहिलो कुरा त हाम्रो दृष्टिकोण साफ हुनु पर्यो, नियत साफ हुनु पर्यो, हैन। तपाईँ अहिले हेर्नुहोस् न, नेपालमा रेल र पानी जहाजको कुरा गर्नुपर्ने र लगानी गर्नुपर्ने हो। हाम्रा बाटाहरू साँघुरो भएर गाडी कुदाउन नसक्ने अवस्था भएको छ। त्यो 2 लेनलाई 4 लेन, 4 लेनलाई 6 लेन गरेर मात्रै गयो भने धेरै फरक पर्ने ठाउँमा हामी रेलको कुरा गरिरहेछौँ। रेल पनि तपाईँ कस्तो कस्तो काम गरिरहेछौँ भने जनकपुर के अरे जयनगर, जनकपुर, बर्दिवास त्यहाँ रेल आउने, अनि त्यहाँबाट रेल चाहिँ नि कहाँ जाने भन्ने कुरा चाहिँ टुङ्गो छैन। एकैचोटि काँकरभिट्टाबाट भण्डाबारी अथवा कोशीसम्म चाहिँ रेलवे लिकको लागि माटो उठाउने, ड्याम उठाउने ठेक्का निकाल्ने काम हुन्छ है। त्यसपछि लिक बसाउने अनि त्यहाँ कहाँबाट रेल ल्याएर कुदाउने भन्ने कुरा छैन। तपाईँको रेल त त्यहाँ कसैले ल्याएर किनेर त्यो बिचमा मात्रै त कुदाउने होइन कि काँकरभिट्टा र कोशीको बिचमा मात्रै त कुदाउने होइन। भारतबाट रेल कुदेर कोशीसम्म आउँछ भन्ने पनि होइन। रेल लाने काम त बर्दिवासबाट त्यही जयनगर, जनकपुर, बर्दिवासवाला रेल नै त्यहाँ जोड्ने र बर्दिवासदेखि कोशीसम्म रेल लिक बिछ्याउनेको कुनै तयारी नै छैन। अनि कोशीमा कहिले पुल बनाउने त्यसको कुनै योजना पनि छैन, पैसा पनि छैन। अन्त पैसा चाहिँ अरबौँ पैसा, कमिसन मात्रै 1.5 अरब आउने गरी पैसा चाहिँ उहाँ छर्न लागेको छ। यहाँ 5 करोड नभएर एउटा बाटो अधुरो भएर मानिसहरूले वर्षौँदेखि कुनै आयोजनाहरूमा त्यो लगानी त्यतिकै खेर गए जस्तो अथवा त्यसको लाभ लिन मान्छेले पाएको छैन। एउटा बाटो अधुरो भइरहेको छ। 5 करोड लगाइदिँदा, 10 करोड लगाइदिँदाखेरि एउटा आयोजना नै सम्पन्न हुनेछ, एउटा बाटो नै सम्पन्न हुनेवाला छ, सीमासम्म सडक जोडिनेवाला छ र मान्छेले दक्षिणपट्टिको आफ्नो छिमेकीको अगाडि देख्यौ मेरोमा पनि कालोपत्रे सडक आइपुग्यो, देख्यौ मेरोमा पनि बाटो तिम्रोभन्दा राम्रो, उसको भत्किसक्यो, हाम्रोमा त नयाँ हुन्छ नि, देख्यौ भनेर आफ्नो नातेदार, आफ्नो सम्धि सम्धिनासँग, आफ्नो अरू चाहिँ बन्धुहरूसँग चाहिँ भन्न सक्छ सीमाको मानिसहरूले, देख्यौ हाम्रोमा पनि अब बन्दैछ भनेर भन्नु। तर त्यो ठाउँमा 5 करोड चाहिने ठाउँमा 30 लाख राखेको छ बजेट। तर अहिले जनताले उपयोग गर्नै नपाउने, जनताले भोग्नै नपाउने र कालान्तरमा त्यो फेल हुनेवाला छ, त्यो योजना, त्यो प्रविधि नै फेल हुनेवाला छ।
त्यस्तो ठाउँमा अरबौँ राख्ने यस प्रकारको गलत प्रवृत्ति, जहाँ पैसा आउँछ कमिसन खान पाइन्छ, जहाँ मिलाएर खान पाइन्छ त्यहाँ चाहिँ लगाइन्छ। र अहिले जे जति काम पनि भइरहेछ एकदमै परम्परागत प्रविधिहरूबाट भइरहेछ, त्यसले चाहिँ नि हामी अगाडि जान सक्दैनौँ। त्यसमा परिमार्जन गरेर, संशोधन गरेर, सुधार गरेर हामीले नयाँ ढङ्गले बजेट, यो थोरै हाम्रो बजेट पनि आवश्यकता प्राथमिकताको आधारमा नवीनतम प्रविधिहरूलाई आत्मसात गर्दै गयो भने यत्रो सानो देश मैले भनिहालेँ 5-10 वर्षमा त कहाँबाट कहाँ पुर्याउन सकिन्छ। हाम्रो ठुल्ठुलो नेताहरू देश विदेश जान्छ है, हिजो अस्ति भर्खरबाट एउटा मान्छेको कार्यकालमा बनेको त्यो दुबई आराम गर्न जान्छन् होइन, मलेसिया सिङ्गापुर जान्छन् है। त्यो देश कसरी बन्यो होला, मेरो ठाउँ पनि यस्तो बनाउनु पाए हुन्थ्यो भन्ने उनीहरूको मनमा किन लाग्दैन होला है। त्यस कारणले त्यो देशहरू बनाउन जति गाह्रो छैन हाम्रो ठाउँ बनाउनको लागि। त्यस कारण म त पुरा विश्वास गर्छु, इमान्दारीपूर्वक प्रयत्न गरियो भने हाम्रो देश बन्न सक्छ र बन्छ भन्ने सोचका साथै फरक ढङ्गले हामी राजनीतिमा क्रियाशील छौँ।
तपाईँलाई एउटा अन्तिम क्वेसन होइन, तपाईँ एउटा भ्रष्टाचार विरुद्धको एउटा नारा बोकेर पनि हिँड्नु भएको छ, एउटा स्वच्छ छवि पनि बनाउनु भएको छ। भोलि यो ठुल्ठुलो जस्तो ठुल्ठुलो अहिले काण्डहरू सुनिन्छ, भ्रष्टाचारका काण्डहरू छानबिन हुँदैन, कारवाही हुँदैन कसैलाई पनि। भोलिको दिनमा अब भनौँ तपाईँ नै नेतृत्वमा स्थापित भएर आइसकेपछिको स्थितिमा त्यो छानबिन हुन्छ, कारवाही हुन्छ, दोषीहरूलाई सजाय हुन्छ भन्ने खालको सुनिश्चितता गर्न सक्नुहुन्छ?
भ्रष्टाचार विरुद्ध हामी चाहिँ एउटा मूल मुद्दा नै बनाएर हिँडिराखेको छौँ। त्यसमा कोही पनि दोषीहरू मुक्त हुँदैन। मैले त आफूले भनेको छु, म आफू त भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँडेको छु र हिँड्छु र यो जीवनभर त्यस प्रकारको कुरा मेरा कुनै शुभचिन्तकहरूले सुन्नु पर्दैन र अरूलाई पनि हामीले त्यस कुरामा रोक्छौँ, छेक्छौँ र मौका पाउँदाखेरि अब अहिले त हामीले आवाज उठाउने हो, जस्तै अब ललिता निवास जग्गा प्रकरणमा होइन छानबिन भयो, सिआइबीले त्यत्रो समय लगाएर त्यसमाथि पनि उसले पनि ठुलो काम त गरेको थिएन, किन भन्दाखेरि राजनीतिक क्षेत्रलाई चाहिँ नि उन्मुक्ति दिएर प्रतिवेदन पेश गरेको थियो कर्मचारीहरूलाई मात्रै। अब त्यसपछि अरू केही उत्खनन हुने ठाउँहरू रहन्थ्यो कि, तर त्यो पछि चाहिँ नि सबै तानिन सक्छ भन्ने हो या के हो, सरकारले अब त्यसलाई चाहिँ नि फिर्ता गर्यो मात्रै होइन, अब त्यसलाई मुद्दा चलाउने म्याद पनि सकियो भनेर भन्छन् है।
फिर्ता गरेर।
भनेपछि अहिले खै कुनै प्रतिपक्ष पनि बोल्दैन, यसमा सबैको नाइटो गाँसिया छ। छान्दै जाँदा खोज्दै जाँदा सबै पर्छ। व्हाइट बडीको कुरा आयो, संसदमा मैले कुरा उठाएँ, प्रतिपक्षी दलका साथीहरूले के भन्नुभयो भने ओहो गजब कुरा उठाउनु भयो तपाईँले, हामी सबैले उठाउनु पर्छ, सबैले कुरा उठाए। छानबिन हुँदै जाँदाखेरि त प्रमुख प्रतिपक्षका नेताहरू पनि त्यसमा सामेल रहेछन्, प्रमुख प्रतिपक्षको बोल्ती बन्द भयो। भनेपछि अहिलेको ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा सबैको साझेदारी छ। त्यसैले मैले अघि भने नि 31 वर्षदेखि देश एक प्रकारले केही राजनीतिक पार्टी र केही नेताहरूले बन्धक बनाएर राखेको छ र छोटोमा र सजिलो सबैले बुझ्ने प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा लुटतन्त्र चाहिँ देशमा मचिरहेको छ। त्यसको विरुद्ध हामी चाहिँ सधैँ छौँ र अहिले त आवाज उठाउने हो र हामीले जनताबाट विश्वास आर्जन गरेको दिन त हामीले छानबिन पनि गर्छौँ, कारवाही पनि गर्छौँ, कसैले उन्मुक्ति पाउँदैन।
हस्, धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।